हरिः ओम। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। हरि ओम। युट्युब च्यानल महेश राजगुरु हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म आचार्य महेश पौडेल यहाँहरूलाई सर्वप्रथम स्वागत गर्दछु। दर्शक महानुभावहरू, निरन्तर झैँ यहाँहरूले प्रत्येक दिन दैनिक पञ्चाङ्गको बारेमा, तिथि, मिति, नक्षत्र, योग, प्रभाव आदिका बारेमा श्रवण गरिराख्नु भएको छ। त्यस्तै प्रकारले यहाँहरूका राशिफलमा के कस्ता योगहरू बनिराखेका छन्, के कस्ता प्रभावहरू बनिराखेका छन्, समय अनुकूल छ या प्रतिकूल छ, के उपाय गर्नाले आजको दिन अझ धेरै शुभ फलदायक हुन्छ, यसको बारेमा पनि राशिफल मार्फत यहाँहरूले अपडेट र जानकारी प्राप्ति गरिराख्नु भएको छ। सर्वप्रथम त यहाँहरूको हृदयमा विराजमान परम ईश्वरीय ऊर्जालाई नमन गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउँदछु। आजको पञ्चाङ्गबाट आज विक्रम सम्वत 2081 साल तदनुसार जेठ महिना 14 गते, कालयुक्त नाम गरेको संवत्सर, श्री सूर्यनारायण उत्तरायण ग्रीष्म ऋतु, तिथि रहेको छ ज्येष्ठ कृष्ण चतुर्थी तिथि साँझ 4 बजेर 53 मिनटसम्म रहनेछ। तदुपरान्त पञ्चमी आरम्भ हुनेछ। आज बार भने सोमबार रहेको छ। आजको नक्षत्र भने पूर्वाषाढा नाम गरेको नक्षत्र बिहान 10 बजेर 36 मिनटसम्म रहन्छ। तदुपरान्त उत्तराषाढा नाम गरेको नक्षत्र आरम्भ हुनेछ। आज योग भने शुभ योग बिहान 6 बजेर 51 मिनटसम्म रहन्छ। तदुपरान्त शुक्ल नाम गरेको योग आरम्भ हुनेछ। आज करण भने बब नाम गरेको करण बिहान 5 बजेर 47 मिनटसम्म रहन्छ। तदुपरान्त बालव नाम गरेको करण आरम्भ हुनेछ। आज राहुकालको समय रहेको छ। बिहान 6 बजेर 53 मिनटदेखि आरम्भ भएर बिहान 8 बजेर 36 मिनटसम्म पर्यन्त राहुकालको अवधि मानिन्छ। विशेषतः शास्त्रमा बताए अनुसार राहुकालको समयमा कुनै पनि सवारी साधन खरिद नगर्नु, विशेष शुभ कार्यको लागि अगाडि नबढ्नु, वाहन आदि, आभूषण आदि, जग्गा जमिन आदि खरिद नगर्नु र लामो दूरीको यात्रा सकेसम्म नगर्नु। त्यस्तै प्रकारले भने आज अमृत समय रहेको छ। बिहान 5 बजेर 10 मिनटदेखि आरम्भ भएर 6 बजेर 53 मिनटसम्मको लागि अमृत समय, अमृतकाल मानिने गरिन्छ। उक्त अमृतकालमा कुनै लामो दूरीको यात्रालाई निस्किनु या कुनै महत्त्वपूर्ण कामलाई लिएर घरबाट बाहिर निस्किनु लाभदायक मानिन्छ। त्यस्तै प्रकारले भने शुभ र उत्तम काल रहेको छ। बिहान 8 बजेर 36 मिनटदेखि आरम्भ भएर 10 बजेर 19 मिनटसम्म पर्यन्त रहन्छ। उक्त अवधिभरिमा कुनै वाहन, आभूषण आदि महत्त्वपूर्ण कुराहरूको खरिद गर्नु पनि शुभ फलदायक मानिनेछ। आज यात्रा प्रकरण अन्तर्गत आउँ। आजको लागि पूर्वको यात्रा सर्वाधिक शुभ फलदायक रहने गरेको छ। त्यस्तै प्रकारले दक्षिण यात्रा गर्दै हुनुहुन्छ भने मध्यम फल प्राप्ति रहनेछ। उत्तरको यात्रामा आज केही कष्टका सामना गर्नुपर्ने हुन्छ। पश्चिममा कार्यमा विघ्न आउने गर्दछ। यदि उत्तरको यात्रा र पश्चिमको यात्रा गर्दै हुनुहुन्छ भने केही पूर्वको यात्रा गरेर फेरि आफ्नो गन्तव्यतर्फ प्रस्थान गर्नुहोला। यात्रा आदि गर्नुभन्दा पूर्व दहीको सेवन अवश्य गर्नुहोला र केही मन्त्र छ, यो मन्त्रको पनि जप अवश्य गर्नुहोला। ओम हम हनुमतये मम रक्षाम कुरु, यो मन्त्रको 21 या 27 चोटि जप गरेर निस्किनु भयो भने विपरीत यात्रामा पनि रक्षा कवचको रूपमा सिद्ध हुनेछ। दर्शक महानुभावहरू, यो थियो पञ्चाङ्गको बारेमा यहाँहरूको समक्ष अपडेट र जानकारी रह्यो भने अब यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। आज मेषदेखि मीन पर्यन्त ग्रहस्थिति अनुकूल प्रतिकूल के कस्ता प्रभाव यहाँहरूका बनिराखेका छन्। मेष राशि। मेष राशिवाला जातकहरूका लागि आज केही हदसम्म यहाँहरूका दिन दुविधायुक्त रहने गर्दछ। कुनै कामलाई लिएर भने त्यसलाई अगाडि बढाउँ या यहीँ ब्रेक देऊ भन्ने जस्तो स्थितिहरू केही मनसाहरू आउन सक्छ। तर तापनि यहाँहरूका ग्रह केही भाग्यभावमा चलिराखेको हुनाले चन्द्रमाको पोजिसन अन्तर्गत हेर्दा फेरि केही भाग्यमा भने यहाँहरूका लागि वृद्धिका योग बनिराखेको छ। हालाकि शारीरिक कष्ट भने यहाँहरूलाई बरकरार नै रहने गर्दछ। आफ्नो शारीरिक स्थितिलाई भने विशेष ध्यान दिनुहोला। आफ्नो कार्यप्रति भने सन्तुष्टि जन्य नतिजा प्राप्त नहोला, तर तापनि कार्यप्रति भने विशेष लगाव राखिराख्नुहोला। आजको दिनमा मेष राशिवाला जातकहरूले भने कुनै पनि घाटाले युक्त सम्बन्धित कुनै पनि निर्णय नलिनुहोला। विशेष गरेर गणेश पूजन गर्नु तपाईको लागि लाभदायक रहने गर्दछ। मेष राशिवाला जातकहरूका लागि आज समग्रमा भने पहेँलो रङको प्रयोग उत्तम देखिन्छ। शुभ अङ्क तपाईहरूका लागि 8 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने मेष राशिवाला जातकहरूका लागि 71% मध्यम अवस्थाका भाग्यका योग देखिएका छन्। वृष राशि। हालाकि वृष राशिवाला जातकहरूका लागि आजको दिन त्यति शुभदायक देखिएको छैन। केही शारीरिक कष्ट, मानसिक कष्ट जनस्थितिहरूका प्रभाव देखिएका छन्। आकस्मिक घाटा बेहोर्नुपर्ने स्थितिहरू पनि बनिराखेको छ। खास गरी व्यवसायी व्यक्तित्वहरूको लागि भने आजको दिन त्यति शुभदायक नरहन सक्ला। कुनै ठूलो इन्भेस्टमेन्ट गरिराख्नु भएको छ भने कृपया आजको दिनमा सोचबुझका साथमा इन्भेस्टमेन्ट गर्नुहोला। आफ्नो करियरलाई लिएर सफलतातर्फ अगाडि बढ्न चाहनुहुन्छ भने केही हदसम्म आफूभन्दा श्रेष्ठ व्यक्तिको सुझाव अवश्य लिनुहोला। निरन्तर जबमा आबद्ध रहने व्यक्तित्वहरूको लागि भने दिन अवस्था मध्यम रहेको छ। आजको दिनमा दिनदुखी या असहाय व्यक्तिको सेवा अवश्य गर्नुहोला। वृष राशिवाला जातकहरूका लागि आज समग्रमा गुलाबी रङको प्रयोग सर्वाधिक शुभदायक देखिन्छ। शुभ अङ्क 2 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने वृष राशिवाला जातकहरूका लागि 56% न्यूनतम भाग्यका स्थितिहरू बनेको हुनाले केही कष्ट, केही सङ्घर्ष भने आजको दिनमा अवश्य रहनेछ। मिथुन राशितर्फ प्रवेश गरौँ। यहाँहरूको मिथुन राशि छ भने आज मिथुन राशिवाला जातकहरूले सोचबुझका साथमा निर्णय लिनु उत्तम रहने गर्दछ। आफ्नो कामप्रति जल्दीबाजी नगर्नु, कुनै लापरवाही भने आफूबाट हुन नदिनु नै तपाईँको लागि विशेष लाभ रहने गर्दछ। आर्थिक पक्षबाट केही लाभ रहे तापनि शारीरिक स्वस्थतालाई लिएर भने केही समस्या तपाईँलाई बनिराख्दछ। आज मिथुन राशिवाला जातकहरूका लागि पेट सम्बन्धित केही समस्या रहन सक्छ। आजको दिनमा लामो दूरीको सवारी साधन चलाइराख्नु भएको छ भने या यात्रा गरिराख्नु भएको छ कुनै सवारी साधनमा भने विशेषतः ध्यान अवश्य दिनुहोला। मिथुन राशिवाला जातकहरूका लागि आज समग्रमा हरियो रङको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क तपाईहरूका लागि 4 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने आज मिथुन राशिवाला जातकहरूका लागि समग्रमा भने यहाँहरूका लागि 71% मध्यम स्थितिकै भाग्यका योग बनिराखेका छन्। कर्कट राशि, यदि यहाँहरूको कर्कट राशि हो भने आज कर्कट राशिवाला जातकहरूका लागि पूर्ण भाग्यका साथ प्राप्तिका योगहरू बनिराख्दछ। पारिवारिक स्थितिमा समस्याहरू यहाँहरूका समाप्ति रहेर जानेछन्। धार्मिक तीर्थस्थलको भ्रमण हुन सक्ने योजना बढ्न सक्छ र साथसाथै केही महत्त्वपूर्ण कामलाई लिएर भने कार्यसिद्धिका योग देखिएका छन्। निरन्तर रूपमा एउटै कामलाई लिएर सङ्घर्षरत हुनुहुन्छ भने आज केही सकारात्मक परिणाम तपाईँको पक्षमा आउने गर्दछ। केही सम्मान वृद्धिका योग पनि कर्कट राशिवाला जातकहरूका लागि बनिराखेको छ र भ्रमण सम्बन्धित योग पनि पूर्णतः बनेको छ। कर्कट राशिवाला जातकहरूका लागि आज समग्रमा सेतो रङको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क तपाईहरूका लागि आज 10 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने कर्कट राशिवाला जातकहरूका लागि 82% सुखद भाग्यका योग देखिएका छन्। सिंह राशि, यहाँहरूको सिंह राशि छ भने आज सिंह राशिवाला जातकहरूका लागि सरकारी सम्बन्धित कार्यमा सफलता प्राप्तिका योगहरू बन्नेछन्। मित्रादिबाट पूर्ण लाभ प्राप्ति रहने गर्दछ। केरियरलाई लिएर सफलता प्राप्ति रहन सक्ने सम्भावना देखिराखेको छ। आजको दिनमा भने मित्र आदिबाट पूर्ण लाभ र कुटुम्ब आदिबाट पनि पूर्ण लाभ प्राप्ति रहने गर्दछ। केही पराक्रममा वृद्धि, केही यशमा वृद्धि आदिका योग देखिएका छन्। आज सिंह राशिवाला जातकहरूका लागि खेलकुद सम्बन्धित वस्तुबाट पनि लाभ रहने गर्दछ। सिंह राशिवाला जातकहरूका लागि सूर्य नमस्कार आजको दिनमा विशेष महत्त्वपूर्ण रहने गर्दछ। भगवान सूर्यको स्मरण गर्ने, सूर्य भगवानलाई जल अर्घ प्रदान गर्ने र आफ्नो कार्यतर्फ अगाडि लाग्नु तपाईँको लागि शुभदायक देखिन्छ। सिंह राशिवाला जातकहरूले आज समग्रमा भने गुलाबी रङको प्रयोग गर्नुभयो भने शुभ रहनेछ। शुभ अङ्क तपाईहरूका लागि आज 6 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने सिंह राशिवाला जातकहरूका लागि 77% भाग्यका योग बनिराखेका छन्। कन्या राशि, कन्या राशिवाला जातकहरूका लागि आय स्रोतमा कमी आउनेछ।
कुनै आर्थिक समस्याहरू रहन सक्ने सम्भावना कन्या राशिवाला जातकहरूका लागि देखिएको छ। उधारो कसैलाई आजको दिनमा नदिनु र सोचेर मात्र निर्णय लिने काम आजको दिनमा गर्नुहोला। आजको दिनमा भने विशेष गरी कहीँ न कहीँ वाद विवाद पनि रहन सक्छ। विशेष संयमता आफूमा अपनाउनुहोला। कन्या राशिवाला जातकहरूका लागि पहेँलो रङको प्रयोग शुभदायक देखिन्छ। शुभ अङ्क 7 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने कन्या राशिवाला जातकहरूका लागि आज समग्रमा 61% भाग्यका योग देखिएका छन्। तुला राशि। तुला राशिवाला जातकहरूका लागि आज चिन्ता मुक्ति प्राप्तिका योगहरू बनिराखेको छ। कुनै मानसिक रूपमा चिन्तित अवस्थामा हुनुहुन्छ भने आज त्यो चिन्ता समाप्ति रहने गर्दछ। कसै न कसैबाट साथ सहयोग प्राप्ति रहने गर्दछ र केही हौसलामा पनि वृद्धिका योगहरू बनिराखेका छन्। कुनै हराएका सामानहरू प्राप्तिका योगहरू बन्न सक्ने सम्भावना बनिराखेको छ। सवारी साधन आदि चलाइराख्नु भएको छ भने विशेष ध्यान भने अलिकति दिनुहोला। तुला राशिवाला जातकहरूका लागि अन्य स्थिति मजबुत र सकारात्मक बनिराखेका छन्। कुनै नयाँ पार्टनरसिपमा काम अगाडि बढ्न सक्ने सम्भावना रहिराखेको छ। तुला राशिवाला जातकहरूका लागि व्यापारिक वर्गहरूका लागि भने अत्यन्त श्रेष्ठ फल आजको दिनमा प्राप्ति रहनेछ र एजुकेसनमा आबद्ध हुने या टेक्निकल फिल्डमा रहने व्यक्तित्वहरूका लागि पनि लाभदायक स्थिति बन्नेछ। यहाँहरूका लागि आज क्रिम कलरको प्रयोग शुभ रहनेछ। शुभ अङ्क तपाईहरूका लागि 5 रहेको छ। भाग्य स्थिति र परिणामको कुरा गर्यो भने तुला राशिवाला जातकहरूका लागि आज समग्रमा 83% भाग्यका योग देखिएका छन्। वृश्चिक राशि। वृश्चिक राशिवाला जातकहरूका लागि आज अहमत्व भावना बढेर जान सक्ने सम्भावना रहिराखेको छ। झगडा लफडा पर्न सक्ने सम्भावना पनि बनिराखेको छ। आफ्नो बाणीलाई माधुर्यता बनाउने प्रयास भने आजको दिनमा अवश्य गर्नुहोला। आजको दिनमा अधिक कसैप्रति पनि विश्वास गरेर हिँड्नु तपाईको लागि घाटा साबित हुन सक्ने सम्भावना बनिराखेको छ। विशेष गरेर पारिवारिक व्यक्तित्वहरूको सल्लाह सुझाव भने अवश्य लिएर अगाडि बढ्नुहोला। आजको दिनमा खेलकुद सम्बन्धित केही कार्यबाट लाभ प्राप्ति वृश्चिक राशिवाला जातकहरूका लागि बन्नेछ। आजको दिनमा यहाँहरूका लागि रातो कलरको प्रयोग सर्वाधिक शुभ रहेको छ। शुभ अङ्क 9 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने वृश्चिक राशिवाला जातकहरूका लागि आज समग्रमा 66% भाग्यका योग देखिएका छन्। धनु राशि। धनु राशिवाला जातकहरूका लागि आजको दिन अत्यन्त श्रेष्ठ फल प्राप्तिका योगहरू बनिराखेका छन्। सामाजिक कार्य या सामाजिक गतिविधिमा यहाँहरूका रुचि रुझाव बढेर जानेछ। केही साथ यहाँहरूलाई विशेष व्यक्तित्वबाट प्राप्ति रहने गर्दछ। प्रेम सम्बन्ध रिलेसन जस्ता चिजमा भने शुभदायक स्थितिहरू बनिराखेको छ। कुनै वस्त्र आभूषण सम्बन्धित लाभ प्राप्तिका योगहरू बनिराखेको छ। साधन आदिबाट पूर्ण फल प्राप्ति आजको दिनमा रहने गर्दछ। आजको दिनमा मन प्रसन्न रहने गर्दछ। इष्टमित्र आदिबाट यहाँलाई लाभ रहनेछ। धनु राशिवाला जातकहरूका लागि आज समग्र दिनमा केसरी रङको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क तपाईहरूका लागि आज 2 रहेको छ। भाग्य स्थिति र परिणामको कुरा गर्यो भने धनु राशिवाला जातकहरूका लागि 80% भाग्यका योग बनिराखेका छन्। मकर राशि। मकर राशिवाला जातकहरूका लागि आजको दिनमा विशेष गरेर यहाँहरूलाई केही अवसर प्राप्तिका योगहरू बनिराखेको छ। निरन्तर रूपमा गरिराखेका कार्यबाट लाभ प्राप्ति रहने गर्दछ। कुनै नयाँ योजना पनि अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ। केही मिष्टान्न सम्बन्धित भोजन प्राप्तिका योग, केही वस्त्र प्राप्तिका योगहरू पनि बनिराखेको छ। आजको दिनमा कुनै नयाँ स्थानमा घुम्न जाने अवसर यहाँहरूका लागि बन्ने गर्दछ। मकर राशिवाला जातकहरूका लागि सकारात्मक योग आजको दिनमा देखिराखेको छ। हनुमानजीको उपासना भने अवश्य गर्नुहोला। आजको दिनमा आफूभन्दा उच्च व्यक्तित्वहरूसित भने सल्लाह सुझाव अवश्य लिनुहोला। इच्छा कामना भने परिपूर्ति हुन्छ। आजको दिनमा विशेष पराक्रममा वृद्धि पनि रहन्छ। आजको दिनमा मकर राशिवाला जातकहरूका लागि समग्रमा हल्का कालो रङको प्रयोग शुभदायक देखिएको छ। शुभ अङ्क तपाईहरूको लागि आज 7 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने मकर राशिवाला जातकहरूका लागि समग्रमा 82% का भाग्यका योग देखिएका छन्। कुम्भ राशि।
कुम्भ राशिवाला जातकहरूका लागि आज केही अवसरका साथमा भाग्य वृद्धि सम्बन्धित योगहरू बनिराखेको छ। आजको दिनमा कुनै जग्गा, जमिन आदि, प्रपर्टी डिलर आदि कामबाट लाभ प्राप्ति रहन सक्ने सम्भावना देखिराखेको छ। व्यापारिक वर्गहरूका लागि पनि थप केही सुधारको साथमा अगाडि बढ्नु लाभदायक रहने गर्दछ। केही नयाँ कार्यलाई लिएर निरन्तर रूपमा प्रयासरत हुनुहुन्छ भने आजको दिनमा केही हदसम्म तपाईँको कार्य शीघ्रताको साथमा अगाडि बढ्नेछन्। घरेलु समस्याहरू दूर रहने गर्दछ। पारिवारिक स्थितिमा खुसी बढेर जानेछ। कुम्भ राशिवाला जातकहरूका लागि आज समग्र दिनमा भने यहाँहरूले खरानी रङको प्रयोग गर्नु शुभ रहनेछ। शुभ अङ्क तपाईँहरूका लागि 1 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गऱ्यौँ भने 75% भाग्यका योग देखिएका छन्। मीन राशि। मीन राशिवाला जातकहरूका लागि सन्तान पक्षबाट पूर्ण लाभ प्राप्ति रहने गर्दछ। शारीरिक स्वस्थतामा भने निखार आउनेछ। आर्थिक समस्या दूर हुनेछ। आर्थिक स्थितिमा मजबुती प्राप्तिका योगहरू बन्ने गर्दछन्। केही लाभका योगहरू बनिराखेका छन्। आजको दिनमा भने सेयर सम्बन्धित इन्भेस्टमेन्टबाट लाभ प्राप्ति रहने गर्दछ। सोचे अनुरूप सफलता प्राप्ति रहन सक्छ। आजको दिनमा भने विशेषतः लामो दूरीको यात्रा सकेसम्म नगर्नुहोला। छोटो दूरीको यात्रा तपाईँको लागि शुभदायक देखिन्छ। आज समग्र दिनमा ओम हम हनुमतये नमः यो मन्त्रको जप गर्नु लाभदायक रहने गर्दछ। मीन राशिवाला जातकहरूका लागि दिन समग्र स्थितिमा शुभदायक बनेको छ। शारीरिक स्थितिलाई भने अलिकति विचार दिनुहोला। केही बाहिरको चिज या बाहिरको वस्तु या बाहिरको खानपिनमा केही रोक लगाउनु उचित हुन्छ। आजको दिनमा विशेषतः पेट सम्बन्धित समस्या रहन सक्ने सम्भावना देखिएका छन्। मीन राशिवाला जातकहरूका लागि आज समग्र दिन उत्तम रहेको छ। यहाँहरूका लागि भने शुभ कलर आज हरियो रहेको छ। शुभ अङ्क 2 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने लगभग यहाँहरूका लागि 77% भाग्यका योग बनिराखेका छन्। दर्शक महानुभावहरू, यो थियो राशिफल यहाँहरूका लागि। त्यस्तै प्रकारले भने विशेष अन्य राशिफल अन्तर्गत अन्य भिडियोहरू पनि यहाँहरूले यस च्यानलमा प्राप्ति गर्न सक्नुहुनेछ। यति भन्दै यहाँहरूको समक्षबाट म आचार्य महेश पौडेल यहाँहरूको समक्षबाट बिदा लिँदछु। यहाँहरूको दिन मङ्गलमय बनोस्, शुभ बनोस्। जय श्री राम।